मैले एउटा विषय आज भन्नै पर्छ, 1% भनेको एक अरब हो। 25 अरबको विद्युतको महसुल घटाएर पनि हामी प्रत्येक वर्ष करिब 13-14 अरब नाफामा जानु भनेको यो सानो विषय होइन। विद्युत महसुल घटाएर, विद्युत महसुल बढाएर हामी चाहिँ नाफामा गएका छैनौँ। त्यो विद्युत महसुल नघटाएको भए आज विद्युत प्राधिकरणको प्रत्येक वर्षको नाफा हामी 35-40 अरबमा पुग्थ्यौँ। र इकोनोमी अहिले 1.5 खरब जतिको जुन हामीले मनी सर्कुलेसन गरिरहेछौँ, हामीले पब्लिकबाट उठाउँछौँ। त्यो भएको हुनाले हामीले यो बक्यौता उठाउनुपर्छ। शाखा प्रमुखहरूलाई म आजै यहीँबाट एउटा निर्देशन सुझाव दिन चाहन्छु, सबै काम छोडेर आफ्नो क्षेत्रको एउटा घर पनि बाँकी छ भने विद्युतीकरण सम्पन्न गर्नुहोला। यो तपाईँको सबभन्दा पुण्य काम हुनेछ। 200 मेगावाटको आयोजनाहरू तयार भएर बसेको छ, तर प्रसारण लाइनमा हाम्रो केही ढिलाइ भएको हुनाले अब एक महिनाभित्र करिब करिब 200 मेगावाटका थप प्रोजेक्टहरू आउने अवस्थामा पुगेका छौँ। सर्वप्रथम म नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको उपलक्ष्यमा हामी सबै प्राधिकरण कर्मचारी साथीहरू र सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सायद मेरो यो, सायद नभनौँ, यो मेरो अन्तिम वार्षिक उत्सव मनाउने वर्ष हो। अर्को वर्ष साउन 25 गते मेरो 4 वर्षको कार्यअवधि, दोस्रो कार्यकालको 4 वर्षको कार्यअवधि पुग्नेछ। भदौ 1 गते प्राधिकरणभित्रकै कोही कम्पिटेन्ट कार्यकारी निर्देशकले वार्षिक उत्सव सञ्चालन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। तर अर्को वर्षको कार्यक्रम पनि पर्फर्मेन्सको हिसाबले मेरै कार्यकालको कार्यहरूको वार्षिक उत्सवमा प्रतिवेदन पेश हुनेछ। तर प्रतिवेदन पेश गर्ने अर्को कोही कार्यकारी निर्देशक आउनुहुनेछ। उहाँलाई म अहिले नै शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज म भाग्यमानी केमा छु भने मैले 8 वर्षको कार्यकाल अर्को वर्ष पुरा गर्दैछु, तर 8वटा वार्षिक प्रतिवेदन चाहिँ यसपालि नै पेश गर्दैछु। यस अर्थमा म आफैलाई भाग्यमानी ठान्दछु। नेपाल विद्युत प्राधिकरणको हरेक वर्ष कर्मचारीहरू, साथीहरू जुन किसिमले रिटायर्ड अवकाश भइरहेको छ, करिब 300-400 कर्मचारीहरू नेपाल विद्युत प्राधिकरणबाट रिटायर अवकाश प्राप्त गर्नु भएको छ। सायद नेपालमा यस्ता 300-400 कर्मचारी भएको संस्था धेरै कमै होला। हाम्रो रिटायर मात्रै 300-400 हुन्छन्। त्यो भएको हुनाले यो नेपालको मात्रै होइन, सायद यो रिजनमा ठुलो मध्येको संस्था हो। करिब 15-16 हजार हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। ज्यालादारी र सेवा करार र अन्य हाम्रो कर्मचारी साथीहरू गरेर हामी 15-16 हजार भन्दा बढी कर्मचारी विद्युत प्राधिकरणमा कार्यरत छन्। सबै अवकाश प्राप्त गर्नुहुने सम्पूर्ण साथीहरूलाई नेपाल विद्युत प्राधिकरणलाई आफ्नो जीवनको महत्त्वपूर्ण समय दिएर जुन योगदान गर्नुभयो उहाँहरूलाई म हार्दिक धन्यवाद तथा अवकाश भएर आफ्नो नयाँ जीवन सुरु गर्नु भएकोमा उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। 20 वर्ष पुगेर 21औं वर्षमा प्रवेश गर्नुहुने हाम्रा सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। आगामी दिन उहाँहरूको अझ सशक्त रहोस्। विद्युत प्राधिकरण यति ठुलो संस्था छ, धेरै ठुलो संस्थाभित्र केही अप्रिय घटनाहरू पनि भएको छ। हाम्रा कर्मचारी साथीहरूले ज्यान गुमाउनु परेको छ र पब्लिकमा पनि, आम सर्वसाधारणमा पनि यो सुरक्षाको, यो एक्सिडेन्टको विषय गम्भीर रूपमा देखिएको छ र यस्ता एक्सिडेन्टबाट ज्यान गुमाउनु हुने सम्पूर्ण ज्ञात अज्ञात महानुभावहरूमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। विद्युत प्राधिकरण हामी ठुलो संस्था, हामी राष्ट्रिय खेलाडी पनि जन्माउने संस्था, राष्ट्रिय कवि जन्माउने संस्था, यहाँ धेरै प्रतिभा भएको संस्था हो। यो संस्थाभित्र सबै किसिमका खेलाडी, सबै किसिमका प्रतिभा छन् र उहाँहरूले देखाउनु भएको प्रतिभा, खेलाडीहरूले जुन देखाउनु भएको, उहाँहरूले जुन खेलहरूमा प्रथम, द्वितीय, तृतीय भएर सिल्ड र पदकहरू प्राप्त गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र नेपाल विद्युत प्राधिकरणभित्र हरेक वर्ष सबभन्दा बढी ब्लड डोनेसन दिने महानुभावहरू प्राधिकरणभित्रकै कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूले हरेक वर्ष जुन ब्लड डोनेसन दिएर एउटा पुण्य काम गर्नुभएको छ, सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म प्राधिकरणको विषयमा केही कुरा राख्न चाहन्छु, किनभने भोलि पर्सि वार्षिक उत्सवको दिन हामी धेरै समय लिन सकिँदैन होला, हामी छोटोमा कार्यक्रम गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थिति हुँदैछ त्यस कार्यक्रममा र माननीय मन्त्रीज्यू आज हामीले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ, उहाँको विशेष कारणले आउन सक्नु भएन। यस अर्थमा मैले आज केही विषयहरू मात्रै राख्छु। मेरो वार्षिक प्रतिवेदनमा पर्सिको दिन धेरै विस्तृत रूपमा आउने नै छ र हाम्रो वार्षिक प्रतिवेदन विभिन्न सञ्चार माध्यममा पनि आउनेछ र यो विषयमा वार्षिक प्रतिवेदनमा वार्षिक हरेक वर्ष हाम्रो जुन वार्षिक कार्यक्रम हुन्छ, हामीले विगत समयमा गरेका कार्ययोजना, विगत समयमा गरेका कार्यप्रगति र हाम्रो भावी कार्ययोजनालाई हामीले प्रस्तुत गर्ने गरेका छौँ। तर यसपालि मेरो अन्तिम समय, अन्तिम कार्यकारी निर्देशकको रूपमा अन्तिम समय भएको हुनाले मैले विगत 8 वर्षमा भएका केही प्रगतिहरूको बारेमा पर्सि मैले प्रस्तुत गर्नेछु। वास्तवमा लोड सेडिङ अन्त्य भयो 73 सालमा। त्यो करिब करिब नेपाली जनताको 50% जनतालाई लोड सेडिङ अन्त्यको कुरा थियो। गाउँ गाउँमा विद्युतीकरण भएको थिएन। नेपालको हरेक गाउँमा जहाँ विद्युत पुगेको थिएन 100% 24 घन्टा लोड सेडिङ थियो। त्यो काम हामीले विगत 8 वर्षमा पुरा गरेका छौँ। करिब 99% जनताले अहिले विद्युतमा पहुँच प्राप्त भएको छ। यो सबभन्दा ठुलो कुरा हो। गाउँका जनता अन्धकारमा थिए, यो सबैलाई हामीले उज्यालोमा राख्न ल्याउन सफल भएका छौँ। अब 1% बाँकी छ कर्णालीदेखि लिएर विकट गाउँहरूमा, त्यहाँका जनतालाई पनि हामी सम्पूर्ण रूपले उज्यालोमा राख्नलाई आगामी 1 वर्षभित्र सम्पन्न गर्नेछौँ। आम कर्मचारी साथीहरू आम वितरण केन्द्रका शाखा प्रमुखहरूलाई म आजै यहीँबाट एउटा निर्देशन सुझाव दिन चाहन्छु, सबै काम छोडेर आफ्नो क्षेत्रको एउटा घर पनि बाँकी छ भने विद्युतीकरण सम्पन्न गर्नुहोला। यो तपाईँको सबभन्दा पुण्य काम हुनेछ। त्यो भएको हुनाले यो विद्युतीकरण गर्नलाई नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारले ठुलो लगानी गरेको छ। त्यो लगानीको हामीले त्यसको प्रतिफल खोजेका छैनौँ। विद्युतीकरण अरबौँ रुपियाँ लगाएर करिब करिब हामीले पचासौँ अरब विद्युतीकरणलाई लगाएका छौँ, तर त्यसको प्रतिफल हामीले खोजेका छैनौँ। करिब 30 रुपियाँमा हरेक जनताले अरबौँ रुपियाँ लगानी गरेको ठाउँमा गाउँ गाउँबाट 30 रुपियाँ मात्रै हामी लिन्छौँ। मिनिमम चार्ज 20 युनिटसम्म छुट छ, निशुल्क छ। त्यो भनेको करिब 22 लाख ग्राहकले निशुल्कमा विद्युत बालिरहेको छ, 30 रुपियाँ मात्रै तिर्नुहुन्छ। सिँचाइका ग्राहकहरू हामी 2 रुपियाँ युनिटमा मात्रै हामी दिइरहेका राखेका छौँ। गाउँ गाउँमा पानी छैन, पँधेरोमा पानी सुकेको छ, पानी लिफ्ट गरेर खानुपर्ने बाध्यात्मक स्थिति छ। तराईमा सिँचाइ लिफ्ट गर्नुपर्छ, खानेपानी लिफ्ट गर्नुपर्छ, बत्ती बिजुली बिना सम्भव छैन यी विषयहरू। यस्ता खानेपानीमा पनि हामीले करिब करिब 50% छुट दिएका छौँ। 5 रुपियाँ 50 पैसाको हाराहारीमा मात्रै यो खानेपानीलाई चाहिँ महसुल तोकेका छौँ। आज नेपालमा एउटा परिवर्तन, ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तन यो एउटा ठुलो क्रान्ति भन्नुपर्छ। विद्युतीय गाडी ट्रान्सपोर्टेसनमा तपाईँ हरेक ठाउँमा जानुहोस्, माइक्रोबस, इलेक्ट्रिकल माइक्रोबस र हरेक चाहिँ इम्पोर्ट गरेको गाडीमा करिब करिब 70% गाडी अहिले इलेक्ट्रिकल गाडी मात्रै इम्पोर्ट हुन्छ। हिजोको लोड सेडिङको अवस्थामा त्यो हामीले सोच्न पनि सक्दैनथ्यौँ। आज एउटा ट्रान्सफर्मेसन भएको छ। हाम्रो विद्युत हामीले खपत गर्दैछौँ र अहिले पेट्रोलियम प्रडक्टहरू, पेट्रोलियम पदार्थहरू प्रत्येक वर्ष 15% दरले बढ्दै थियो भने अहिले नेगेटिभतिर जान थालेको छ। यो एउटा कारण यो विद्युतीय गाडी पनि हो। त्यो भएको हुनाले अब इन्डक्सन कुकिङदेखि लिएर विद्युतीय गाडी र अरू प्रयोगमा पनि विद्युतको प्रयोग हुँदैछ। यो हाम्रो लागि ठुलो उपलब्धि हो। अब हामीले लोड सेडिङ अन्त्य गरेर गाउँ गाउँमा विद्युतीकरण मात्रै गरेनौँ, ठुलो लगानी गऱ्यौँ। तर यति गर्दा गर्दै पनि विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ, वित्तीय अवस्था एकदमै सुदृढ भएको छ, राम्रो भएको छ। हिजो हामी 8 वर्ष अगाडि 20औँ वर्षसम्म हामी घाटामा थियौँ, 35 अरब जति हामी सञ्चित घाटामा थियौँ। त्योभन्दा अगाडि र 27 अरबको घाटालाई अपलेखन गरेपछि पनि 5 वर्षमा हामी 35 अरब जति घाटामा थियौँ। आज हामी यो घाटालाई पूर्ति गरेर करिब करिब 47 अरब नाफामा जानु भनेको करिब करिब 80-82 अरबको नाफा यो 8 वर्षभित्र हामीले गरेका छौँ। यो हाम्रो लागि ठुलो सुखद विषय हो। विद्युत प्राधिकरणले हिजो हामीले लगानी गर्न सक्ने स्थितिमा थिएनौँ। हिजो हामीले हाम्रा तलब खानलाई, पेन्सन दिनलाई पनि अप्ठ्यारो स्थितिको प्राधिकरण आज हामी करिब करिब 8 वर्षमा 1 खरब रुपियाँको लगानी प्राधिकरणले मात्रै वितरण, प्रसारण र उत्पादनमा लगानी गरेका छौँ। हाम्रा सिस्टर कम्पनीहरूमा करिब करिब 50, 56, 57 अरब रुपियाँ हामीले लगानी गर्न सफल भएका छौँ। यो विद्युत प्राधिकरणभित्र जति पनि हामीहरू चाहिँ लगानीका स्रोत छन् त्यो हामीले आफैले जेनेरेट गरेर गरेका छौँ। विद्युत प्राधिकरणले यति मात्रै होइन, नेपाल सरकारको लगानी र वैदेशिक लगानी ठुलो मात्रामा हाम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गरेको छ। यो लगानी हाम्रो लागि भविष्यमा ठुलो प्रतिफलको स्रोत हुनेछ भन्ने मलाई लाग्छ। हिजो हामी 8 वर्ष अगाडि 29 लाख मात्रै हामीसँग ग्राहक थियो, आज 59 करिब 60 लाख ग्राहक हामी कहाँ भएको छ। र हिजो करिब करिब हामी 2 अरब 2 खरबको पुँजी, 2 खरबको हाम्रो एसेट सम्पत्ति थियो भने अहिले करिब करिब 6 खरब 32 अरब पुगेको छ, 3 गुणाले बढेको छ। हिजो खपत चाहिँ करिब 3 अरब 70 करोड हुन्थ्यो भने अहिले त्यो 3 गुणाले करिब करिब 10-11 अरब खपत हुन थालेको छ। हरेक चिज 3 गुणाले बढेको छ। हिजो उत्पादन हामीसँग 800 मेगावाटको थियो भने अहिले करिब करिब 3200 मेगावाट पुगेको छ भने अहिले 200 मेगावाटको आयोजनाहरू तयार भएर बसेको छ। तर प्रसारण लाइनमा हाम्रो केही ढिलाइ भएको हुनाले अब एक महिनाभित्र करिब करिब 200 मेगावाटको थप प्रोजेक्टहरू आउने अवस्थामा पुगेका छौँ। भन्नुको मतलब यो इन्डिकेटरहरू हिजो लस तपाईँको चुहावट, विद्युत चुहावट करिब 26% चुहावट आज 12%मा झरेको छ, 12.73%मा झरेको छ। यो भनेको विद्युत प्राधिकरणको लागि 1% लस जोगाउनु भनेको 1 अरब हो, करिब 12-13 अरबको लसबाट मात्रै हामीले प्रफिट कमाउन सफल भएका छौँ। यो प्राधिकरणमा सधैँ नै प्राधिकरणको फाइनेन्सियल हेल्थ, फाइनेन्सियल चाहिँ स्टेटमेन्टहरू यो फेक हो, यो चाहिँ गलत हो भनेर जिम्मेवार पदाधिकारीहरूले भन्ने गरेको छ, ठाउँ ठाउँमा जिम्मेवार ठाउँहरूमा भन्ने गरेको छ। यो नेपाल विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो संस्था हो र महालेखा परीक्षकदेखि लिएर महालेखा परीक्षकबाट खटाइएका 3वटा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले अडिट गरेर फाइनल गरेको हिसाब कसरी फेक हुन सक्छ? नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ, विद्युत प्राधिकरण घाटामा जाँदा खुसी लाग्छ, नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपालमा। त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताबदेखि हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढेका छौँ। अब आगामी दिन नेपाल विद्युत प्राधिकरणको एकदमै राम्रो छ। विद्युत प्राधिकरण मात्रै एउटा यस्तो संस्था हो, विगत 8 वर्षमा 25% हामीले विद्युतमा महसुल घटाएछौँ। 1% भनेको 1 अरब हो। 25 अरबको विद्युतको महसुल घटाएर पनि हामी प्रत्येक वर्ष करिब 13-14 अरब नाफामा जानु भनेको यो सानो विषय होइन। विद्युत महसुल घटाएर विद्युत महसुल बढाएर हामी चाहिँ नाफामा गएका छैनौँ। त्यो विद्युत महसुल नघटाएको भए आज विद्युत प्राधिकरणको प्रत्येक वर्षको नाफा हामी 35-40 अरबमा पुग्थ्यौँ र त्यो ठुलो लगानीको लागि एसेट पनि हुन्थ्यो होला। तर हामीले नेपालभित्र आफ्नो चाहिँ सामाजिक दायित्वलाई पनि हेरेर 22 लाख ग्राहकलाई हामीले छुट पनि दिएका छौँ। त्यो नेपाल सरकार अर्थ मन्त्रालयले त्यसको शोध भर्न गरेको छैन। अब म प्राधिकरण आफैमा एउटा सशक्त संस्थाको रूपमा अगाडि बढेको छ। प्राधिकरणका आगामी दिन एकदमै उज्यालो छ। प्राधिकरणले हिजो इम्पोर्ट गरेर करिब 22 अरबसम्मको इम्पोर्ट मात्रै गर्थ्यो भने अहिले हामी 17 अरब, गत साल यसपालि हामी करिब 25 अरबभन्दा बढी हामी एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। यो एउटा सुखद पक्ष हो, यो एउटा ऐतिहासिक कुरा हो कि नेपाल विद्युत प्राधिकरण भनेको नेपालले निर्यात चाहिँ आयातभन्दा बढी गरेको छ। हामी निर्यात यसपालि करिब करिब 17 अरब निर्यात गऱ्यौँ भने आयात करिब 16 अरब 80 करोडको हाराहारीमा हामी आयात गऱ्यौँ भने नेट निर्यात त नेट चाहिँ हामी एक्सपोर्टरको रूपमा स्थापित भएका छौँ। बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। मान्य राज्यमन्त्रीज्यूले भन्नुभएको छ हामी एक्सपोर्ट गर्ने हो, एक्सपोर्ट बचत भएको बिजुली मात्रै एक्सपोर्ट गर्ने हो, नेपालमा खपत बढाउने हो, नेपालमा खपत भएर बढी भएको बिजुली एक्सपोर्ट गर्ने हो। त्यो एक्सपोर्ट गरेको बिजुलीबाट हामी नेपालको ट्रेड डेफिसिट घटाउने, नेपालको चाहिँ यो वैदेशिक चाहिँ मुद्रालाई चाहिँ सञ्चित बढाउनेदेखि लिएर प्राधिकरणको फाइनेन्सियल हेल्थ, नेपालको इकोनोमीमा यसले ठुलो कन्ट्रिब्युसन गर्नेछ। मैले एउटा विषय आज भन्नै पर्छ, म किनभने पर्सिको कार्यक्रममा हामी धेरै कुराहरू राख्न पाउँदैनौँ। बक्यौदा नेपाल विद्युत प्राधिकरणको एउटा चाहिँ समस्या भनेको अहिले इकोनोमी अहिले 1.5 खरब जतिको जुन हामीले मनी सर्कुलेसन गरिरहेछौँ, हामीले पब्लिकबाट उठाउँछौँ, पब्लिकमै जान्छ त्यो पैसा र हरेक चाहिँ इन्भेस्टरहरू कहाँ जान्छ, ब्याङ्कमा जान्छ, त्यो त मनी सर्कुलेसन भइरहेछ। त्यसले इकोनोमीलाई ठुलो काम गरिरहेछ, रोजगारी सृजना गरिराखेको छ। त्यो भएको हुनाले हामीले यो बक्यौता उठाउनुपर्छ। माननीय मन्त्रीज्यूले मसँग भएको कुरा अनुसार उहाँले हरेक समयमा भन्नुभएको छ यो बक्यौता उठाउनुपर्छ, हामी लाग्छौँ भन्नुभएको छ। उहाँहरू पनि स्ट्रङली लाग्नुहुनेछ भनेर म चाहिँ एकदमै उहाँहरूलाई आग्रह गर्छु। उहाँहरू लागिराख्नु भएको छ र आगामी दिन विद्युत प्राधिकरणको भविष्य राम्रो छ। यहाँहरूलाई मैले अलिकति बढी चाहिँ समयसम्म बोलेँ। अब यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। पर्सि म केही हाम्रा वार्षिक उत्सवको बेलामा केही कुरा राख्ने नै छु र केही विषयहरू कर्मचारी साथीहरूको वृद्धि विकास र यो ट्रेड युनियनका साथीहरूको माग सम्बन्धमा पनि हामी धेरै चरणको छलफलमा छौँ। ज्यालादारीका विषय पनि गम्भीर रूपले उठेको छ। ज्यालादारीको साथीहरूप्रति हाम्रो एकदमै ठुलो सहानुभूति छ। हामीले त्यो ज्यालादारी साथीहरूलाई कसरी प्राधिकरणको एउटा मेन स्ट्रिममा प्राधिकरणको एउटा ठुलो चाहिँ म्यान पावरलाई कसरी उहाँहरूलाई एउटा चाहिँ उत्साहित प्रमोटेड भन्नुको मतलब उहाँहरूलाई एउटा इन्सेन्टिभाइज गरेर कसरी काम गर्न सकिन्छ भन्ने लाइनमा हामी छौँ। उहाँहरूको मागप्रति हामी पटक पटक छलफल गरेर एउटा सहमतिमा पनि पुगेका छौँ र त्यो सहमति लागू गर्ने चरणमा र हामी लागू गर्ने विषयमा हामी एकदमै सकारात्मक छौँ। केही सम्बन्धित निकायहरूबाट केही क्लियरेन्सहरू लिनुपर्ने, केही निकायहरूमा यसका उजुरी र छलफलहरू त्यसका विषयमा छलफलहरू भएको हुनाले हामीले त्यसको लागू गर्न सकेका छैनौँ। म ज्यालादारी साथीहरूलाई यसमा हामी चाहिँ प्राधिकरणको व्यवस्थापन एकदमै सकारात्मक छ र उहाँहरूले त्यही हिसाबले लिइदिनु हुन र छोटो समयमा नै यसको समाधान हुने म विश्वास दिलाउन चाहन्छु। केही बिमाका विषयहरू छन्, केही अरू पनि सुविधाका विषयहरू छन्, त्यो विषयहरूमा हामी गम्भीर रूपमा लागेका छौँ। ट्रेड युनियनका साथीहरू लाग्नुभएको छ। हामी सबै छलफल गरेर यसलाई एउटा निचोडमा पुर्याउँछौँ र आगामी दिन प्राधिकरणका कर्मचारीको हिसाबले जुन हिसाबले हामीले इन्सेन्टिभाइज गर्नुपर्ने हो त्यो पनि हामी गर्नेछौँ। र विगत 8 वर्षमा हामीले जे गरेका छौँ, विद्युत प्राधिकरणका कर्मचारी साथीहरूलाई हामीले जे गरेका छौँ, जे चाहिँ जस्तो किसिमको सुविधाहरू हामी दिन सकेका छौँ, प्राधिकरण एउटा सबल संस्था, एउटा प्रफिट मेकिङ अर्गनाइजेसन भएको हुनाले मात्रै हामीले सकेका थियौँ। र अघि मन्त्रीज्यूले भन्नुभयो जस्तै यदि 13 अरबको ठाउँमा अब अर्को वर्ष 20 अरब कमाउने भयो भने 1 तोला के 2 तोलै दिए पनि केही फरक पर्दैन। त्यो भएको हुनाले यो जति दिँदा पनि हुन्छ, तर हामी कमाउनेतिर लागौँ, प्राधिकरण जोगाउनेतिर लागौँ, सबै सशक्त भएर अगाडि बढौँ, एउटा मोटिभेटेड भएर लागौँ र माग मात्रै गर्ने चाहिँ अगाडि आफ्नो पर्फर्मेन्स चाहिँ नदेखाउने हो भने त्यो काम लाग्दैन। आएको पनि प्राप्त भएको जुन उपलब्धि छ त्यो पनि गुम्न सक्छ। त्यो भएको हुनाले अगाडि आगामी दिनमा अझ राम्रो भएर अझ सशक्त भएर हामी सबै लागौँ। यति भन्दै आजको कार्यक्रममा माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा यहाँ ल्याउन पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। मेरो आफ्नै जिल्लाको एउटै ठाउँको चाहिँ मन्त्रीज्यूलाई यहाँ ल्याएर प्रमुख अतिथि बनाउन पाउँदा म सबभन्दा खुसी भएको छु। र उहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण कर्मचारी साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद है।
माकुनेले पनि कतिजनालाई मन्त्री बनाए, केपी ओलीले पनि मन्त्री बनाए, बादलहरूलाई मन्त्री बनाए, प्रचण्डले नै पनि मन्त्री बनाए। के भयो त? टोपबहादुरहरूलाई मन्त्री बनाए, बाबुरामलाई प्रधानमन्त्री बनाए, भयो त केही?
त्यस कारण तँलाई म खान दिन्छु, तँलाई म लाउन दिन्छु, तँलाई म पैसा सापट दिन्छु भन्दैमा त्यो हरामी आफ्नो हुन्छ? अर्कासँग मागेर जीविकोपार्जन गर्ने हरामी पनि सङ्कट पर्दा कहिले आफ्नो हुन्छ? त्यस्तो हरामी समाजमा अझै प्रचण्ड म तँलाई प्रधानमन्त्री दिन्छु, तँलाई म फलानु दिन्छु भन्दै उधारो पद बाँड्दै हिँडिराखेका छन्। र अनि जब गयो भने दोष चाहिँ फेरि अमेरिकाले बनाउने आफू, अनि बिगारेको दोष ऊ पर भनेपछि त्यही आफै मूर्खतापूर्ण कुरा भएन
प्रचण्डले चाहिँ अहिले जे खालको त्यो हेडक्वार्टरभित्र जनार्दनले बम्बार्ड गरिरहेका छन्, त्यहाँभित्रबाट अब बच्न सक्ने सम्भावना कति छ अथवा ती फेरि थामथुम गरिहाल्छन्, मिलाइहाल्छन्? डाक्टर साहब के देख्नुहुन्छ योचोटि?
होइन? अब त्यो त त्यही नै हुन्छ, किनभने त्यो यो आखिरी स्वार्थकै लडाइँ हो। अब स्वार्थकै लडाइँ हो भने जनार्दनको पछि लाग्दा ठुलो स्वार्थ हासिल हुन्छ कि प्रचण्डकै गुणगान गाउँदा ठुलो स्वार्थ हासिल हुन्छ भन्ने नै यो कुरा हो। अब बादलहरूले जे गरे के भयो तपाईँ देखिरहनु भएको छ, मणि थापाको के भयो तपाईँ देखिरहनु भएको छ, रविन्द्र श्रेष्ठ कहाँ छन् तपाईँ देखिरहनु भएको छ, माकुने के गर्दैछन् तपाईँ देखिरहनु भएको छ, माकुनेको पछाडि लागेका 10 भाइहरू के भए तपाईँ देखिरहनु भएको छ, भीम रावलको के भयो तपाईँ देखिरहनु भएको छ। फेरि के यस्तो प्रश्न मसँग गर्नुहुन्छ? यो त चाहिँ के भने कोनि के भाँड कोनि के साँड भन्ने एउटा उखान छ नि, अब त्यो अमैत्रीपूर्ण हुन्छ भन्न त मिलेन, तर चाहिँ जब बाटो बिराइन्छ त्यसपछि ती बाटो बिराउनेहरूले के गर्छन्, कहाँ पुग्छन् भन्ने कुराको कुनै पनि हिसाब किताब हुँदैन। त्यस्तो भ्रमजालमा हामी फस्नु हुँदैन।
बाटो बिराउँदै गर्दा अहिले राजनीतिक दलभित्र खास गरिकन दोस्रो तहका नेताहरूले केही प्रश्नहरू जुन हिसाबले खडा गरेका छन् त्यो स्वार्थ सिद्धिका लागि मात्रै खडा गरेका छन् कि साँच्चै उनीहरूले अब जेन्युन सुधारको लागि भनेर गरिरहेछन्? काङ्ग्रेसभित्र पनि टुटमका कुराहरू जसरी आए, त्यहाँ प्रतिवादका कुराहरू रहे र यता माओवादीभित्र त अब 13वटा प्रश्न प्रचण्डसँग खडा गरेर जनार्दनले वर्षमानले त्यहाँ चाहिँ प्रश्नको उत्तर खोजिरहेका छन्। त्यो चाहिँ के छ यिनीहरूभित्रको यो नियत चाहिँ?
होइन, त्यो होइन पद हो के पद, जस्तो जनार्दन पटक पटक मन्त्री बनाइएका र मन्त्री चाहिँ मेरो बपौती हो भन्ठान्ने। अब प्रचण्डको पनि त्यही शैली छ, त्यहाँभित्र वरीयता पनि छैन, आलो पालोको प्रणाली पनि छैन, कि चाहिँ वर्षमान हुने कि जनार्दन हुने कि शक्ति बस्नेत हुने कि यस्तो कोही हुने। लोग्नेलाई बनायो स्वास्नीलाई नबना, स्वास्नी बना, लोग्ने नबने स्वास्नीलाई बनाउने, स्वास्नी नबने लोग्नेलाई बनाउने। अब त्यसपछि अरूलाई पनि ए तिमीहरूको मात्रै बपौती हो, हिजो लड्ने बेलामा त हामी थियौँ, हिजोको 12 धार्ने सुन कहाँ गयो, त्यो सुन त हामीले लगेर बुझाएकै थियौँ त। यही बुझेर मातृका यादवले समयमै बुझिसकेपछि उनले पहिलो चरणको मन्त्री पदबाटै राजीनामा दिएर बाहिरिएका थिए। बाहिर आएर चाहिँ 1 वर्ष 2 वर्ष प्रयास गरी हेरे, उपाय केही लागेन, फेरि घर फर्किए। अब किन पार्टी फुटाएका थिए, किन घर फर्केका थिए त? जस्तो अहिले म विप्लवलाई भनिरहेको छु नि, किन पार्टी फुटाए, किन अहिले दोबाटोमा आएर उभिराखेका छन्, पार्टी फुटाउनुको औचित्य के हो? हिजो मोहन वैद्यलाई चाहिँ पार्टी फुटाउन चाहिँ उत्प्रेरित गरियो होइन, भणुवाहरू देव गुरुङ अहिले महासचिव नै छन्। अब बादलको त हालत भइहाल्यो, टोपबहादुर जेलैमा छन्। अब कुकर्मको नतिजा सुकर्म हुन्छ र भने, त्यस कारणले यी कुकर्मीहरू यिनीहरूले बरु जो शहीद बन्न बाध्य बनाए, कैयौँको घरबार गयो, घरबार उजाड भयो नि त, कति अङ्गभङ्ग भए है। जनमुक्ति सेनाको नाममा मान्छेलाई चाहिँ लडाकु दस्ता बनाए होइन, कति चाहिँ सांस्कृतिक विचलनको नाममा चाहिँ कारबाहीको शिकार भए, कति बिचरा लड्दा लड्दै प्राणान्त भयो होला। त त्यस्तो एउटा जस्तो अरू आन्दोलनहरू गफाडी गजडी गफ जस्तो आन्दोलन थियो होइन, हालाकि उनीहरू चाहिँ त्यो आन्दोलन भनेको प्रजातन्त्रका लागि, जनताको मुक्तिका लागि भन्ने एउटा भ्रमजाल खडा गर्न सफल भए। तर उनीहरू चाहिँ हाहु यसो वक्तव्यबाजी गर्ने, जेलमा गएर बस्ने यस्तो मात्रै भयो हिजो चाहिँ। तर माओवादीको पालामा त त्यो भएन। माओवादीको सशस्त्र हिंसा भनेको त त्यो त खुनमा साटिएको त्यो त सङ्घर्ष थियो, जेल मात्रै बसेको कुरा थिएन। त त्यस्तो चिजलाई यस्तो गर्नुहुन्छ ल,
अब अहिले त पार्टीको नाम झन्डा सबै फेर्नु पर्यो, सबै तीबाटै आउट। बाबुराम भट्टराईले त माओवादको औचित्य सिद्धिसक्यो भनेर हिँडिदिइसक्यो।
त्यो भन्न पाइन्छ त? मैले भनेको हिजो त्यो नाममा 17,000लाई बलि चढाइयो, आज चाहिँ त्यो आन्दोलनको औचित्य सिद्धियो भन्न पाइन्छ त? कति यिनीहरू बेइमान भन्ने कुराको नाङ्गो उदाहरण यो हो नि त। आफ्ना छोराछोरी लन्डनमा राखेर पढाउने, दुनियाँका छोरालाई होलेरी र रोल्पामा लगेर चढाउने, अनि प्राप्त परिवर्तन चाहिँ कहिले स्वास्नी कहिले लोग्ने, कहिले छोरो कहिले बुहारी गर्ने, अनि अन्त्यमा चाहिँ सबै कुरा भइसकेपछि आन्दोलनको औचित्य सिद्धियो, त्यस्तो भन्न पाइन्छ? अब मैले चाहिँ मलाई सुरेन्द्र केसी त यही युट्युबरले बनायो नि त, यी त फटाफट छन् भन्न पाउँछु मैले। कमी कमजोरी त जहाँ पनि हुन्छ नि त, भिन्न मतहरू पनि आउन सक्छन्, तर जहाँसम्म गुण लायो त्यो गुण त गुणकै रूपमा लिनु पर्दैन। यी मगन्तेहरूको जस्तो कि मरे हजुर जस्तो विद्वान कोही पनि छैन, हजुर अलिकति बाटो खर्च पाउन भन्यो, अनि भने जति बाटो खर्च भएन भने बस पार्कमा पुगेर चाहिँ सत्तो सराप गर्यो। घरदेखि बस पार्कसम्म आउने ट्याक्सी खर्च त दियो भने त्यो पनि ठुलो गुण होइन त। कृतज्ञ मानिसहरू बस्ने देश रहेछ क्या हो। किन राजनीति पनि कृतज्ञ भयो। ऊ पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी स्थापना गरे, उही गद्दार हो भनिदिए। त्यस कारणले जुन एउटा कृतज्ञता चाहिँ हाम्रो समाजमा व्याप्त भयो, यो दुर्भाग्यको कुरा हो। हामीले यसलाई चाँडोभन्दा चाँडो, ऊ त्यो बङ्गलादेशको म सम्झिन्छु कि पटक पटक हसिनाको चाहिँ लाख कमजोरीहरू होला, कमजोरी बिनाको त कोही पनि हुँदैन, त्यहाँ पनि होला, तर हसिनाले कमजोरी गरिन् भनेर बङ्गलादेशका चाहिँ संस्थापक नेतालाई, जो त्यहाँका राष्ट्रपिता पनि हुन्, तिनको पनि शालिग तोडफोड गर्ने, गाली गर्ने, त्यस्तो पनि गर्ने हो। जुन बाबुले आफूलाई जन्मायो, बाबु जस्तो सुकै होस् न, जन्म दियो भने त दिइसक्यो त। जुन आमाले आफूलाई जन्माइन्, आमा जस्तै लो छोडेरै गइन् अरे ल, तर जन्माएर त छोडेर त्यसै बाटामा छोडेर त गइनन् होला नि त। बाटामै छोडेर गए पनि ल्याइन् नि त आमाले त्यहाँसम्म त, अनि त्यो गुण बिर्सिने। तर त्यस्ता हरामीहरूको चाहिँ प्रभुत्व भएको समाज भयो क्या हाम्रो। जबसम्म हामी यो अपसंस्कृतिको चाहिँ दास बनिरहन्छौँ तबसम्म मैले देख्दा हाम्रो नसिब ठिक छैन क्या। कति दुःख पाउनु पर्ने हो यिनीहरूले। एउटा पण्डितको मैले त्यहाँ आज सुनिरहेको थिएँ कि बिहान, हुन त पण्डितलाई उदाहरण ल्याउनु नि बेकार हो, यिनीहरू पनि कमाउने धन्दामा लागिसके अहङ्कारीहरू। अब पण्डित हुँ भन्छ, मभन्दा जान्ने र मभन्दा ठुलो कोही छैन भन्छ, दुनियाँलाई खुट्टामा ढोकाउँछ। यो त पाखण्ड हो नि। 21औँ शताब्दीमा कसैलाई पनि खुट्टामा ढोकाउनु, मभन्दा जान्ने कोही पनि छैन भन्नु त्यो मूर्खतापूर्ण कुरा हो। हुँदा हुँदै पनि बिहान मैले सोसियल मिडियामा एउटा पण्डितको प्रवचन सुने, देख्यौ त हिन्दूहरूमाथि बङ्गलादेशमा के भयो, त्यहाँ दुर्व्यवहार भएपछि बाँच्नका लागि ती हिन्दूहरू भारततिर त छिरे, अब भोलि तिमीहरूलाई यहाँबाट पनि त्यसो गर्यो भने अनि कहाँ जान्छौ भन्थ्यो। गम्भीर हो नि त प्रश्न। आज प्यालेस्टाइन छैन, हेर्नु त कुन हालत भइरहेछ, मध्यपूर्वमा के भइरहेछ। अब त्यो कोपमा हाम्रोसम्म एउटा भाइ चाहिँ थुनुवामा परिरहेछ, केही गल्ती होइन नि उसको। कति चाहिँ मूर्खतापूर्ण हरकत गर्दा छन्। यो धर्मान्धतावादी भन्ने त्यो एउटा दृष्टान्त हो नि। एक त सुतिरहेका इजरायलीहरूमाथि बमबाड गर्न पुग्यो, त्यसपछि निर्दोष मान्छेहरूलाई चाहिँ अपहरण गर्न पुग्यो। उही माओवादीले के अरे त्यो चितवनको माडी बम विस्फोट कि कुन माडीमै हो नि त, अब बसमा लगेर चाहिँ बम हालिदिने हो, अनि त्यसलाई जनयुद्ध भन्ने, अनि यो जनयुद्ध होइन भनेर त्यसलाई नै कुट्ने।
माडीमा एउटा
अनि जन्मजात यिनीहरूको त शैली गलत थियो नि त, अब परिणाम पनि गलत आयो। गीताले भनेको त्यही छ, जहाँ गलत काम गरिन्छ भने परिणाम कहिले पनि सही आउँदैन। गलत काम गरिन्छ कहाँबाट परिणाम सही आउँछ त? अपराध गरिन्छ अनि कहाँबाट एकैचोटि अपराधमुक्त हुन सकिन्छ त? यो देशको मात्रै दुर्भाग्य हो, अपराध गर्ने जेलबाट निस्किँदा मन्त्री भएर आउँछ, केही गरी मन्त्री हुन पायो भने उहाँ गणतन्त्र दिवस राष्ट्रपति तयार छ माफी दिन, कलम लिएर बसेको छ।
हो
अनि जो निर्दोष छ ऊ एउटा हाम्रो मैनाली कि के थियो, बङ्गालको जेलमा 40 वर्ष निर्दोष, केही दोष छैन, 40 वर्ष त बन्दी बनाइयो, निर्दोषको त्यो अवस्था छ। चोरलाई चौतारी, साधुलाई सुली भनेको चाहिँ यही हो।
सुली।
त्यस कारण चोरले सुली पाउनुपर्छ अनि साधु पुरस्कृत हुनुपर्छ। दुर्भाग्य यो देशमा त्यस्तो भएन। अब ज्यानमारा जेलबाटै स्वास्नीलाई मन्त्री बनाइदिन्छ, अब स्वास्नी कस्ती निस्किन्छ, अब बाहिर आएपछि लोग्ने नै ज्यानमारा भनिदिन्छ फेरि। अब यस्तो भएपछि त बाबु केही पार लाग्छ होला?
अहिले त सबै बोल्ती नै बन्द भएको परिस्थिति छ। खैर यो गगन थापाहरू चाहिँ खै त बोलेनन्, कहाँ गए तिमीहरूको आवाज भनेर चाहिँ आवाज उठाउँदै गर्दा अब गगनले चाहिँ संसदमै यो भुटानी शरणार्थी, गिरिबन्धु, यो ट्रङ्क लाइन, यो सबै के हो, यो सरकारले यो काम गर्नु पर्यो, सरकार भाग्ने होइन भनेर आवाज दिइरहेको देखियो। अब उहाँहरूकै मूल खम्बा नै उहाँहरूको सरकार छ अहिले। अब फेरि एउटा पार्टीको महामन्त्री हो उहाँ, राम्रै हैसियतको व्यक्तित्व, सरकारलाई माग त गर्नुभयो, त्यो पुरा हुने सम्भावना कतिको छ कि यो समाजमा अब आवाज उठ्यो यसो बोलिदिउँ न त भन्ने कुराहरू हो डाक्टर साहब यो चाहिँ?
त्यो अब छटपटाट पनि हुनसक्छ। मन्त्री परिषदभित्रको केपी ओलीहरूको दुर्व्यवहारको प्रतिक्रिया पनि हुनसक्छ, जे पनि हुनसक्छ। किनभने यही चरित्र हाबी छ यहाँ, होइन। अब उनीहरू एकअर्कालाई विरोध गरेर चाहिँ निर्वाचित भएर आएका हुन्। अब एमाले र माओवादीको, एमाले र के अरे माओवादीको भनौँ अथवा एमाले र काङ्ग्रेसको भनौँ अथवा रासोपाको भनौँ, गठबन्धन गरेर सरकारमा जाने त्यो मेन्डेट होइन नि त, त्यो अनैतिक कुरा हो नि त। जस्तो काङ्ग्रेस र एमालेको कुरा गर्ने भने एकले अर्कालाई दुत्कारेर त्यो अनुसारको जनमत लिएर आएका होइनन्। एमाले भनेको प्रतिगामी हो, ओली भनेको प्रतिगामी हो, त्यसकारण हामी चाहिँ प्रतिगमनलाई सच्याउँछौँ, हामीलाई निर्वाचित गर्नु पर्यो भन्ने यही नै एजेन्डा थियो काङ्ग्रेसको। माओवादीको पनि त्यही एजेन्डा थियो। अब पछि माओवादी त्यही एमालेसँग घाँटी जोड्न पुग्यो, ए त्यसो हो भन्यो, अहिले आएर एमाले पनि काङ्ग्रेससँग नै घाँटी जोड्न पुग्यो। अस्ति गुरु घिमिरेले मसँग भनिरहेको थिए, विश्वमै 1 नम्बर र 2 नम्बरको शक्ति गठबन्धन बनाएर सरकार बनाएको रेकर्डै छैन भनेर। त्यो चरम अलोकतान्त्रिक अभ्यास हो यो। अब तर के गर्ने,
त्यो पनि विपरीत ध्रुवीका फेरि साझा एजेन्डा पनि होइन।
केही नै छैन त्यहाँ त, मुख्य त म्यान्डेट हो नि। विपरीत ध्रुव त अब माओवादी र काङ्ग्रेसै गठबन्धन गरेपछि त्योभन्दा विपरीत के हुन सक्थ्यो? त्यसलाई त उनीहरूले मासिहाले। तर म्यान्डेटै के हो भने एक अर्कालाई जस्तो माओवादीसँग अहिले यही समाजवादी अघि माकुनेको कुरा गर्नुभयो, माकुनेले एक सिट पनि जित्ने हुन्न भने त्यो सबै काङ्ग्रेसको भोट त हो नि। अब काङ्ग्रेसको भोट लिएर आएर काङ्ग्रेसै विरुद्ध सरकार बनाएर हिँड्छन् यस्ता अनैतिकले। अनि भोलि के गर्लान्, भोलि के होला त्यो पनि हामीले कल्पना गर्नु, जे पनि हुनसक्छ, जे पनि भन्न सक्छन्। किन अनैतिक जब मान्छेले आफ्नो इमान छोड्छ, इमान बेच्छ, अनि त्योबाट के आशा गर्न सकिन्छ? त्योबाट केही पनि आशा गर्न सकिँदैन। अब दुर्भाग्य अब हाम्रो यो सब कुरा किन हिजैदेखि इतिहासमै यही भयो होइन। प्रधानमन्त्रीहरूलाई हेड अफ the स्टेटले नै दरबारमा बोलाएर मारिदिने, सबै प्रधानमन्त्रीहरूलाई मारिदिने यहाँका राजाहरूले। अहिले त्यही भयो त लास्टमा वीरेन्द्रकै वंश विनाश भयो, किनभने आफूले त्यही गरेको छ हिजो, त्यही कोपमा आफू परियो। त्यसकारण सुकर्म गर्नुपर्छ भनेको यो हो क्या। यिनीहरूले चाहिँ कुकर्म मात्रै गरे क्या। अब त्यसकारण अब यो प्रचण्ड परिवारमा दुःख बिमार हुँदाखेरि आम रूपमा जनताहरू काखी नै बजाउँथे नि त, दुनियाँका छोराछोरी मारिस रुवाइस। अहिले त्यो त परपीडा हो, मैले देख्दा त्यो उचित छैन आफैमा। तर अहिले पनि भनौँ न, अब उनीहरूले चाहिँ दुनियाँलाई किरियापुत्री बसिस भनेर अपहरण गरे, दुनियाँलाई यस्तो गरिस् भनेर सेनाको जागिर खाइस् भनेर उस्तो गरे। अनि अहिले कैयौँ चाहिँ बिचरा घरमा गएका, मामा घर गएका प्रहरीका सेनाका चाहिँ जवानहरू शिकार भए। उसले जागिर खाएको हो बिचरा, त्यो त अहिले नै पुष्टि भइरहेछ। अब अहिले माओवादीलाई सुरक्षा दिएर हिँडिरहेछ, काङ्ग्रेस एमालेलाई नै बुट बजाइरहेछ नि त नेपाली सेनाले। उसको त जागिर हो बाबा, उसको मनमा कसैप्रति आस्था पनि छैन, तर ऊ बाध्य छ, जागिर खान्छ। अब जागिरेलाई उसको बाध्यतालाई पनि त्यस्तो गरिदिने हो, तर गरे यिनीहरूले।
त्यसका नतिजाहरू जुन हिसाबले देखिरहेका छन्। डाक्टर साहब, अनि यो संसदमा सभामुखले एकजना सांसदले बोल्दा बोल्दै माइक काटिदिनु भयो, यो विषय बोल्छु भन्ने तर त्यो नबोल्ने भन्ने कोणबाट त्यहाँ आवाजहरू उठ्यो, त्यसको केही झगडाहरू पनि त्यहाँ दृश्यहरू देखिए। अनि फेरि तिनै सभामुखले एमालेका एकजना सांसदले चाहिँ विषयान्तर हुँदाखेरि पनि रोक्नु भएन, माइक काटिदिनु पनि भएन। यो किन भयो डाक्टर साहब? यो सभामुखको यो घटना कस्तो खालको संसदीय अभ्यासमा?
होइन, यी सभामुखबाट त्यो हाउसै चल्दैन, मैले पहिले भनेको, किन उनको लेभलै पुग्दैन होइन। अब तर उनले खड्गौलीको चाकरी गर्दा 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 90 डिग्री नुहिएपछि लौ खाऊ भनेर त्यहाँ पुर्याइदिएको हो होइन। अब त्यसपछि यही हुन्छ भनेर मैले डे वानमै भनेको थिएँ, अब त्यही भइरहेछ। म यसको के उत्तर दिउँ? सभामुख भनेको त कमसेकम सुभाष नेमाङ जस्तो चाहिन्छ, होइन भने त्यहाँ हुनुपर्ने भनेको चाहिँ दमन ढुङ्गाना हाइटकोले हो। तपाईँ देखिरहनु भएको छ दमन ढुङ्गानाको के स्थिति भयो। अब तपाईँहरू देवराज घिमिरेबाट चाहिँ अपेक्षा गरिरहनु भएको छ, रामचन्द्र पौडेलले कस्तो भूमिका खेले हिजो। अब देवराज घिमिरेलाई किन तपाईँहरू विषयवस्तु बनाउनुहुन्छ? नाङ्गो ढङ्गले त रामचन्द्र त्यसैबाट त्यही बाटोबाट रामचन्द्र राष्ट्रपति भए। अब देवराजलाई के एउटा भ्रम खडा छ भने म पनि यही बाटोबाट राष्ट्रपति हुन्छु, हुँदैनन् भन्नु पनि केही छैन। अनि जहाँ यो मूल्यले काम गर्छ भने त्यहाँ देवराजले के गर्ने त बाबु? त्यो लज्जास्पद हो। आफ्नो पार्टीको हुने बित्तिकै जति समय पनि दिने, जे पनि गर्ने, अर्काको पार्टीको फेरि त्यही पार्टी हिजो आफ्नो हुँदा फेरि गर्ने, फेरि यो रासोपा भन्ने पनि त यिनीहरूकै हिजो चाहिँ तरफदारी गरेर हिँड्थ्यो। अब आज आइतबारसम्म एउटा भूमिका गर्छन्, सोमबार उनी म छक्क पर्छु। अहिले त्यो हाउसमा केपी ओली विरुद्धमा आवाज देखेर मलाई हाँस उठ्छ क्या। चारै दिनमा केपी ओलीलाई त्यत्रो प्रहार गर्नुपर्ने त्यत्रो विषयवस्तु के बनाएको छ र त्यहाँ? केपी ओली उद्दण्ड छन्, दुच्छड छन्, उनको शैली छैन, स्वभाव छैन, बोल्न जान्दैनन्, त्यो कुरा मैले माने। तर हुँदा हुँदै पनि त चारै दिनमा सगरमाथा जत्रो अपराध केपी ओलीले के गरेको छ र भने, अब मैले यो भने होइन, मलाई नै केपी ओलीको झोले भनिदिन्छन् फेरि। जहाँसम्म यस्ता चाहिँ प्रवृत्तिहरू जीवित रहन्छन् समाजमा त्यहाँसम्म त बाबु यस्ता कुरा भइरहन्छन्। हामीले त्यस रूपमा चिजलाई बुझ्नुपर्छ।
अब सभामुखले यो खालको शैली अपनाउँदै गर्दा जुन खालको विरोध त्यहाँ चाहिँ रासोपा अनि राप्रपाले पनि गर्यो र प्रश्न खडा गर्यो कि अमुक विषय पहिला जे टिपाइयो त्यो बोल्ने, त्योभन्दा बाहिर गएर नबोल्ने भन्दै गर्दा सांसदहरू चाहिँ त्यो संसदलाई सार्वभौम सत्ता सम्पन्न थलो भनेर मान्ने अनि त्यहाँ अगाडि नै विषय दिने, इच्छा भएन भनेदेखि बोल्न नपाउने, सभामुखले नचाहँदाखेरि बोल्न नपाउने हुँदाखेरि एउटा, दोस्रो त्यहाँ बोलिने विषयले त्यत्रो तात्विक अर्थ के राखेको हुन्छ र अनि यो रोक्ने खबरदार भन्ने पनि
त्यो त कुन चाहिँ एकजना सांसदले हो कि कसले मैले भनिरहेको थिएँ, त्यहाँ गएर यिनीहरू किन बोल्छन् अरे भने म पनि बोल्दैछु, मैले पनि बोलेँ, यति अरे कुरा,
त्यो लाइभ हुन्छ, देशवासीले थाहा पायो भनेर कति त बोल्दै नबोली पनि जाहिर पचाएर हिँड्छन्।
बस त्यति अरे कुरा। होइन किन बोलिरहनु पर्यो? जो चाहिँ जो अब त्यहाँ गएर उसले त कुरेको न हो, उसलाई त धाक रवाफ लगाउने हो, भयो भने मन्त्री हुने हो, होइन भने हाटा गर्ने हो। त्यहाँ कसले गरे, त्यहाँ गएर एउटा भूमिका खेलेको भनेको त्यही प्रदीप गिरीले होला, ती पनि गइहाले। अब शेरबहादुरले नै त्यहाँ हाउसमा कहिले बोलेको तपाईँले सुन्नु भएको छ त? गिरिजाले नै बोलेको सुन्नुभयो। प्रचण्डै यो अवधिमा बोले त, रोस्टरमा जान्छन् बोल्छन् त्यति मात्रै, अरू त उनले बोल्दैन। यिनी कामै नपाउनेहरूले यसो अनुहार देखाउन बोल, कोही डायरी लिएर यसो गरेर चाहिँ कपाली तमासु पढे जस्तो गर्छन्, त्यति पनि
त्यो पनि कनी कनी त्यहाँ शब्द मिल्दैन, भाषा शैली वाक्य केही पनि मिलाउँदैन, तै पनि कनिरहेको हुन्छन्,
मिलोस् कसरी? कुनै एउटा गृहिणीलाई टिपेर लगेर त्यहाँलाई राख मिल्छ कसरी? तपाईँले मलाई लगेर अर्थमन्त्री बनाइदिनु भयो भने के मिलाउने मैले? त्यो प्रष्टै छ नि। ऊ एउटा लठुवा अर्थमन्त्री बनाएको थियो यिनीहरूले, मन्त्रीज्यू यो नेप्से परिसूचकको स्थिति के छ भनेर भनिदियो। त्यो लठुवाले त्यो नेप्से परिसूचक भनेको के हो सुनेकै रहेनछ। उता सचिवलाई फेरि सचिवज्यू यो नेप्से परिसूचक भनेको के हो? यस्ता लठुवा त अर्थमन्त्री हुन्छन्। अनि यहाँ अर्थतन्त्र बिग्रियो भनेर चाहिँ यहाँ रोइलो गर्छन्, सप्रिन्छ त अर्थतन्त्र। हाम्रो चाहिँ यो अभ्यासै यस्तो खालको छ क्या। त्यस कारण म राइट म्यान राइट प्लेस भन्छु नि त। अब राइट म्यान राइट प्लेसै छैन। दलाललाई लगेर राजदूत बनाइदिन्छ, सडक छापलाई लगेर चाहिँ परराष्ट्र अथवा अर्थमन्त्री बनाइदिन्छ। हाम्रो के आर्जु देउपाले बोलेको सुन्नु भएन, मधेसमा एउटा सर्पले रामकली भन्ने एकजना मान्छेलाई टोकेछ, त्यो हत्यारा सर्पलाई फाँसी दिनुपर्छ लगेर पिएचडी गरेको आर्जु देउपाले बोलेको। उनै परराष्ट्र मन्त्री छन्, मैले भनेर हुन्छ? भोलि उनी प्रधानमन्त्री हुन्छन्, मैले भन्नु हुन्छ?
लाइनमा राखिसके भन्दैछन्।
अब यहाँ छटपटाहट चाहिँ गगन थापाको छ। गगन थापा छटपटाएर हुन्छ। उनले त यो पनि भनिसकेका छन् कि यो गठबन्धन हुन्छ भन्ने कुरा बेलुकासम्म मलाई नै थाहा थिएन। तपाईँ भन्नुभयो उहाँ महासचिव, ए महासचिवको नि यस्तो स्थिति हुन्छ? डेमोक्रेटिक पार्टी अरे काङ्ग्रेस, काङ्ग्रेस पनि डेमोक्रेटिक पार्टी हो रहेछ त यो व्यवहारबाट। खालि उनीहरूले डेमोक्रेसीलाई ब्रान्डिङ गरे, माओवादीले जनयुद्धलाई ब्रान्डिङ गर्यो, 14 वर्ष जेललाई केपी ओलीले ब्रान्डिङ गरे, अरू कसैको त्यहाँ टाउको उठाउन सक्ने स्थिति नै छैन। माथिल्लो पिँढी जम्मैलाई चाहिँ किनारा लगाइसके, केटाकेटीलाई लिएर वरिपरि युवा कि युवा भन्थे नि 10 भाइहरू, फेरि ला त युवा भनेर तिमीभन्दा पनि 10 वर्ष कान्छोलाई लगेर बनाइदिएँ भनेर ग्वाप ग्वापी कसैलाई सचेतक बनाइदिए, कसैलाई मन्त्री बनाइदिए, कसैलाई सन्त्री बनाइदिए, कुरो सिद्धियो।
अब अरू सबै चुप लाग्न थाले, आवाज बोल्ती नै बन्द।
अब चुप न, अब के गर्ने, उपाय केही छैन, ऊ उपाय केही छैन। ऊ भीमरावलको के हाल भयो त? चुप नलागेको परिणाम त त्यो हुन्छ। बोलेका बोलै थिए नि त उनी, अनि के भयो त परिणाम? जनता त्यस्तै छ। जनता पावरको लागि न उही मलाई गएर हजुर हजुर जस्तो बौद्धिकतामै हजुरको नहेरी त मलाई निन्द्रै लाग्दैन भन्छ, हिँड्ने बेला 1000 पाउनु हजुर। अब यस्तो हरामी पनि यही व्याप्त छ समाजमा। किन ठग र फटाहरूको चाहिँ प्रभुत्व भयो, ठग्ने लुट्ने धुत्ने मान्छेलाई यो भएपछि त अनि दुःख पाउँदैन यस्तो स्थितिले। त्यसकारण मैले सचेतनता र जागरुकता, हिजो चाहिँ एउटा भाइले मेरो हालेको थियो, मलाई प्रसन्नता पनि भयो। डाक्टर सुरेन्द्र केसीले भनेको नेपालमा चाहिँ बौद्धिक जागरणको आवश्यकता छ, त्यही कुरा हो मैले भन्न खोजेको। किनभने हामी कहाँ चाहिँ पटक पटक राजनीतिक क्रान्ति मात्रै भयो। अब अघि भनिहाल्नु, एउटा विदेश सचिव आउँदाखेरि यहाँ चाहिँ तहल्का मचिन्छ।
सरकारै परिवर्तनसम्मका कुराहरू आइसके डाक्टर साहब, योभन्दा अगाडि नै विनय मोहन क्वात्रा आउँदा सर्लक्कै पल्टुराम भइदिए, त्योभन्दा अगाडि यस जयशङ्कर आउँदा नाकाबन्दी खेप्नु परेको थियो। विदेश सचिवहरू आएर त भइरहेको छ नि राष्ट्रिय राजनीतिमा परिवर्तन।
अब जो स्वाभिमानी नेपालीहरू छ, जसले यो देशभक्तिको एउटा सोच छ, बिहान मलाई डाक्टर सुन्दरमणि दीक्षितले फोन गर्नुभएको थियो, सोध्दै हुनुहुन्थ्यो। मैले देख्दाखेरि त टनकपुर पारी इन्डियाको सिमाना थियो, अहिले त टनकपुर वारी इन्डियाको सिमाना भएछ, यस्तो कसरी भयो सुरेनजी? अब मलाई नै थाहा छैन, म 2 वर्ष अगाडि गएको थिएँ, त्यहाँ लोकल मान्छेहरूले भन्थे हामीले देख्दा देख्दै हाम्रो सिमाना ऊ त्यहाँ थियो भने 500 मिटर पर देखाउँथ्यो, अहिले हेर्दा हेर्दै सिमाना यहाँसम्म आइपुगिसक्यो। डाक्टर साहब अब त हामी लाचारी छौँ। अब यिनीहरू उहाँ चुचे नक्सा भनेर हिँड्छन्। अब यो के हो त? यसमा प्रश्न उठाउनु पर्यो हामीले, किन यस्तो भइरहेछ? डाक्टर सुन्दरमणि दीक्षितको चाहिँ छाती दुख्ने आफ्नो देशको सिमानालाई लिएर, अनि यिनीहरूलाई चाहिँ सुने कि नसुने जस्तो हुने भनेको के हो र? जस्तो अब यही चुचे नक्साको कुरा गर्छु नि त, चुचे नक्सा बिना पारित गर्ने त यिनै 601 जना सांसदहरू हुन् नि। यिनीहरूको यो भूमिका त देशद्रोहीपूर्ण हो। म यो नेवानीका लठुवाहरूलाई म भन्छु नि, 28वटा जहाज थिए त त्यसका। तिमीहरूले जसरी नेवानीलाई दुरुपयोग गर्यो, आज तिमीहरू नै जो अब के खान्छौ त?
अब बन्द भएपछि सिद्धियो डाँडा कट्नु।
माकुरा जस्तो अब के खान्छौ? अब माकुरा जस्तो क्या, माकुराको बच्चाले चाहिँ आमाको छाती खाएको खाई बच्चा बाहिर आउने माकुरा सिद्धिने हुन्छ अरे। यिनीहरू त माकुरा हुन्। यो राजनीतिको नाममा 10 दुनियाँ गर्नेहरू, सुन्दरमणि दीक्षितको छाती दुख्ने अनि यिनीहरूलाई आनन्द हुने त्यस्तो पनि हुन्छ। अनि यता चाहिँ हामीलाई विस्तारवाद भारत भन्न सिकाउने। अब तपाईँहरू प्रश्न सोध्ने, विदेश सचिव आए अब सरकार के हुन्छ भनेर, मलाई खाँचो लागिरहेछ, के मतलब हो? सरकार आओस् सरकार जाओस्।
उनीहरू नै भनिरहेछन् नि त डाक्टर साहब, शेखर कोइराला संशय व्यक्त गरिरहेछन्, अब काङ्ग्रेसकै बैठकभित्र एमालेसँगको औचित्य के हो भनेर प्रश्न खडा गरिरहेछन्। यता अब प्रचण्ड चाहिँ नि ल अब यता आउनुभयो भनेदेखि प्रधानमन्त्री त म बनाइहाल्छु भनिरहेछन् भने अनि
अब कतिवटा दिन्छन् उहाँ, माकुनेलाई पनि प्रधानमन्त्री ग्यारेन्टी, शेखर कोइरालाई पनि प्रधानमन्त्री ग्यारेन्टी, देउपालाई त ग्यारेन्टी नै होला, आफूलाई नभए त भएको छैन कति। त्यसैले मैले भने प्रधानमन्त्रीको संविधान बरु चुचे नक्सा होइन, संविधान संशोधन गरेर 5 प्रधानमन्त्रीको व्यवस्था गरौँ न, उपप्रधान त जति बनाए नै हुन्छ कि त्यो गर्नु होइन भने राजनीति भन्ने जे चिजका लागि हो, हिजो जनयुद्ध जे चिजका लागि भएको, 14 वर्ष जेल जे कारणले बसिएको, त्यो पो कारण सार्थक हुनु पर्यो। अहिले आएर को मन्त्री हुने, को प्रधानमन्त्री, कसकी स्वास्नी राष्ट्रपति हुने, कसकी स्वास्नी उपराष्ट्रपति हुने, कसकी स्वास्नी सभामुख हुने, यस्तो पनि हुन्छ। कति यो दुच्छड बोली भयो, मलाई नै लात हान्दा, मेरो बोली सुनेर मलाई नै लात हाल्छ आजभोलि त। कति अब लालबुझा कडरले मलाई गाली गर्नुहुन्छ भने पनि ती हरामी चाहिँ आजभोलि बोलेको म सुन्दिनँ है।
बोल्ती बन्द भयो।
अनि के भयो बिचरा, उनीहरूले पनि अब फिल गरे होला नि त, आखिर त उनीहरू शहीद भए, त्याग बलिदान उनीहरूले गरेको छ, लाठी ढुङ्गा उनीहरूले खाएका छन्, हामीले खाएको, हामीले त बोली त दिएको छ, लाठी ढुङ्गा त खाएको छैन अहिलेसम्म त। उनीहरू त बिचरा लाठी खान्छ एउटा, ढुङ्गा खान्छ एउटा, मन्त्री हुन्छ अर्को। अब सारा आजको परिवर्तन ल्याएको गगन थापाहरूले होइन, अहिलेको परिवेश परिवर्तन यो परिवेश ल्याएको जो मन्त्री भएका छन् तिनीहरूले हो र। अब ऊ बिचरा ऊ कहाँ बस्छ, ठुलो ठुलो हेरिराखेका छन्, दुध अर्कैले चाटिरहेछ। अब तिनै रमेश लेखकको कुरा गरे होइन त हिजो गगन थापाले नै। अब यो रवि लामिछानेको 100% सहकारी ठग हो भन्थे होइन, अहिले यही हो गर्ने निष्ठावान राजनीतिज्ञले, यही हो गर्ने, यही हो बोल्ने। अहिले त खोइ सहकारीको त्यहाँ कुरै गर्। त्यस कारण मैले सहकारीवालालाई पनि भनेको, ठगेका हो भने को ठगेका हो तिनीहरू पनि मैदानमा आउनु पर्यो। जीबी राई जीबी राई बनाएछ। अब रवि लामिछाने त्यहाँबाट बाहिरिने बित्तिकै जीबी राईको प्रकरण सिद्धियो त।
अब जीबी राई कहाँ हुन् के हुन् मतलबै भएन।
अनि यस भने स्टन्ट गरेको रहेछ भन्ने कुरा त यहीँबाट देखियो। हिजो उनीहरू भन्थे रवि लामिछानेले स्टन्ट गरेको, अहिले व्यवहारले त वास्तवमा यिनीहरूले स्ट्यान्ड गरेको देखियो। एक शब्द नबोलिकन गाडी चढेर हिँडिदिए रमेश लेखक। अनि हिजो यही हो लोकतन्त्रमा गर्नुपर्ने आचरण, यही हो अभ्यास, यसले लोकतन्त्र बलियो हुन्छ। त्यसकारण कृष्ण बाढीले त्यही बेला भनेको थियो लोकतन्त्रमाथि खतरा छ, तर ज्ञानेन्द्र शाहबाट होइन, यिनीहरूबाट। त्यसकारण लोकतन्त्रप्रति कसैको अझै पनि मोह छ भनेदेखि आचरण सुधार साथी हो, यो आचरण नै लोकतन्त्रको लागि चुनौती हुन्छ। हिजो 17 सालमा यही भयो, 59 सालमा यही भयो, अनेक सालमा यही भयो नि त। हामीले राजालाई गाली गऱ्यौँ, ज्ञानेन्द्रलाई गाली गऱ्यौँ, के का लागि गाली गरेको रहेछ त? भयो के त भने नि आम मान्छेलाई। लोकतन्त्र भनेको त आम मान्छेका लागि हो, यहाँ त खास मान्छेहरूको लागि मात्रै लोकतन्त्र भन्ने भयो। खास मान्छेलाई त हिजो नै के फरक परेको थियो? पञ्चायती कालमा मैले यत्रो क्यारियर बनाएँ, के फरक परेको थियो त? खालि त्यो एउटा पद पाइनँ होइन। जस अहिले पनि उनीहरूको भक्तिभाव नगर्ने को एउटाले गगन थापालाई त पद सम्भव भएन। उहाँ रवि लामिछाने डिपिएम भइसक्यो, गगन थापाहरू हेरेका हेरेछन्, रामकुमारी झाँक्रीको अस्तित्व समाप्त भइसक्यो, सुरेन्द्र पाण्डे हरिद्वारबाट हिजो राति मात्रै फर्केर आए अरे। उहाँ रामदेवलाई ढोगेपछि मन्त्री भइन्छ कि भन्ने छ अहिले पनि केटाहरूलाई भ्रम। रामदेवलाई ढोगेर मन्त्री हुन्छन् सबैजना, खास मान्छेले ढोग्नै पर्दैन। ऊ शेरबहादुरले बोलिरहनु पर्यो त, चुप्प लाग्ने भए के आफू कि स्वास्नी, के आफू कि स्वास्नी, यही होइन कायदा।
प्रधानमन्त्री चाहिँ अब अलि अगाडि भ्रष्टाचारका कुराहरू गरिराख्नुहुन्छ, अहिले नै गरिराख्नु भएको छ। म सिंहदरबारमा फोटो झुन्डाउन मात्र आएको होइन भन्ने उहाँको अभिव्यक्ति देखिन्छ। तर कर्मचारीहरूको तलबमानका विषयमा 1.5 घन्टा बैठकभित्र त्यो क्याबिनेट मिटिङमा छलफल भएछ। यहाँ सर्वसाधारणको यी कैयन जनजीविकाका प्रश्नहरूमा भान्सा महँगियो भनेर आजै पनि पत्रपत्रिकाले हेडलाइन बनाइरहेछन्, ती विषयमा छलफल भएन। किन फेरि बाहिर चाहिँ गफ र भाष्य अर्को हुन्छ, भित्र हुने कुराहरू अर्कै हुन्छ डाक्टर साहब?
त्यो त अब भनि नै राखेछ, त्यहीँभित्र पनि परिणाम दिउँ गफ नदिउँ भनेर होइन। गगन थापैहरूले पनि त्यो प्रश्न उठाइ नै राखेको छ होइन। अब मैले दुईवटा सुने, हिजो गगन थापाको सुने गिरिबन्धु बारेमा, आज चाहिँ मैले दीपक मल्होत्राको सुने, मैले चाहिँ गिरिबन्धुमा बैना दिइसकेको छ भनेर। कुरो के हो त भनेपछि त गिरिबन्धु त गइसकेको रहेछ, कारवाही गर्नुपर्छ भन्छन् गठबन्धनका महामन्त्री गगन थापा, त्यसको बैना मैले दिइसकेको छ भन्छन् त्यसका चाहिँ लगानीकर्ता। कुरो के हो त? प्रधानमन्त्री भन्छन् बालेन शाहलाई सोध्नु। तपाईँ र म एक दिन बालेन शाहलाई भेट्न जाउँ न, फेरि बालेन शाह पनि सिर्तिन जस्तै छन् अरे, कसैलाई भेट्दा पनि भेट्दैनन् रे, कसैसँग बोल्दा पनि बोल्दैनन् अरे भन्ने सुन्थेँ। यही शैलीले हर्क साम्पाङको त्यो हाल भयो। कि तपाईँ एपोइन्टमेन्ट मिलाउनुहुन्छ बालेन शाहलाई भेट्न जाउँ एक दिन
म प्रयास गर्छु, तर भद्रकुमारी घले त्यत्रो 93 वर्षको 4 घन्टा कुरे बाबु मैले एकचोटि त अनुहार हेर्न पाइनँ भनिरहेछन्, हामीलाई भेट्लान् र डाक्टर साहब?
भने प्रयास नगरौँ है, प्रयास नगरौँ। यस्तो स्थिति छ। अब बजारमा सुनेका कुराहरू होइन, अब केपी ओलीसँग एपोइन्टमेन्ट मागौँ, 9 महिनामा पनि एउटा एपोइन्टमेन्ट हुँदैन। बालेन शाहलाई भद्रा गले जस्तो गएर 4 घन्टा बस्दाखेरि पछाडिको गेटबाट भागिहाल्छन्। साम्पाङले देखिहाल्नुभयो उनको शैली के छ कसो छ। त्यसकारण मैले भने योभन्दा त बरु यो खच्चडको कुरा गरौँ न भन्छु क्या म।
खच्चर पनि त बिचरा पुल नहालिदिएको कारणले कक्रक्कै मर्नु पर्यो। पुल त भएको तर चाहिँ नि चुट्दिने पुल भएको।
त्यसो भने चन्द्र भण्डारी भए ठाउँमा जाउँ, उनी भन्दै थिए हेलिकप्टरबाट खच्चडको रेस्क्यु गर्नु पर्यो। यता मुगलिनमा बेपत्ता भएको बस गोताखोरहरू केही पनि पत्ता नलागिकन फर्केर बङ्गलादेश पुगे भनेर सुन्छौँ, कति पैसा पोको पारेर गएको नि थाहा छैन। यो सुन्दाखेरि त खालि त्यो कमिसन लिने पैसा वितरण गर्ने साजिस मात्रै यो थियो कि भन्ने पनि लाग्दछ। भनेपछि त यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, अनि परेन मार्का केही नबोलिने भएको छैन, फेरि केही न केही त बोल्नै पऱ्यो, केहीले केही सोध्नै पऱ्यो, केहीले केही उत्तर दिनै पऱ्यो। यसले पनि धेरै बोल्नेलाई समस्या भयो क्या अहिले। त्यस कारण मैले चाहिँ अब टिभीमा त अलमोस्ट मैले बोल्न छोडी नै दिएको छु, सबै साथीहरू रिसाए, युट्युबका पनि 90% रिसाए। ऋषि धमलाको कृपा भएको हुनाले तिनकै लागि कहिलेकाहीँ म रिपोर्टर्स क्लबमा, किन धेरै मिडियाका साथीहरू त्यहाँ आउने हुनाले एकैचोटि उनीहरूलाई मसला होस् भनेर चाहिँ त्यहाँ जाने गरेको छु। हाम्रा पनि त बाध्यताहरू छन्
यो बोल्ने कुरामा अघि जुन सामाजिक सञ्जालमा आएको कोट गर्नुभयो नि त डाक्टर साहब, ती बौद्धिकहरू जसले चाहिँ नि त्यो विवेकमा लेपन लगाइरहेछन् तिनको त्यो लेपन चाहिँ खुल्छ कि त्यो ढकनी खुल्छ कि भनेर गरिएको प्रयत्न त हो नि यो।
होइन, त्यो त हाम्रो भनाइ भयो। अब दुनियाँले त राजदूत हुन भनेर बुझिरहेछ फेरि। यो त दुनियाँ त गजबको छ नि, दुनियाँ त अजबको छ क्या यो दुनियाँ। अब सबै, किनभने मान्छेलाई के लाग्छ नि, सबका सब चोर है साला भन्ने हिन्दी सिनेमाको डायलग छ नि। मेरो एकजना साथी थिए सुरुङ्गाका, गत वर्ष चाहिँ एउटा शैक्षिक भ्रमणमा हामी कलकत्ता गएका थियौँ, एउटा कार्यक्रममा सहभागी हुन भनौँ न। अनि तिनले एउटा स्वाद माने, डाक्टर साहबको मलाई यो डायलग चाहिँ एकदम राम्रो लाग्यो भने, सबका सब चोर है साले।
गर्ने के भने नि के गर्दा नि पार लाग्दैन, यता गर्दा यता हुन्छ, उता गर्दा उता हुन्छ। सबैको नजरमा सबै चोर हौँ हामी, कोही पनि ठिक होइन हाम्रो देशमा। शहीदहरू को पनि जीवन व्यर्थमा गयो भन्ने देखिँदैछ भनेपछि उनीहरूले पनि व्यर्थै गरे भन्ने नै भयो यहाँ। किनभने जसलाई पनि शहीद भनिदिएको छ, फेरि 8000 शहीद भनेपछि त सबै शहीद, फेरि त्यो 8000 शहीद किन गरेको भनेपछि शहीद घोषणा गर्ने बित्तिकै 10 लाख पाइँदो रहेछ। 10 लाख पाउने बित्तिकै चुप लागिहाल्छन्। वाल्मीकिको काण्ड के अरे त्यो बालकुमारीको काण्ड तपाईँलाई थाहा छ, पछिल्लो दुईजना शहीद भने तिनीहरू नै हुन्। मलाई ल डाक्टर साहब माइतीघर मण्डलामा आउनु पर्यो भनेर भन्थे, मैले भने बाबु म त मैदानमा बोल्ने गरेको छैन, म कोठाबाट आवाज दिने हो, तपाईँहरूको प्रति मेरो सहानुभूति छ र त्यो सहानुभूतिजन्य आवाजहरू मैले दिन थाली पनि सकेको छु भने भोलिपल्ट त त्यो आन्दोलन नै रोकियो। किन भनेको त 10 लाख गोजीमा हाले, पीडितहरू हिँडिहाले गुल्मीतिर। अब यहाँ त तपाईँको शहीद
अरू को को गएका थिए लोथ बनाएर लाठी खाएर चाहिँ लापा बनाइदिएछ पुलिस।
लगाइहाल्छ नि, पुलिसको त कामै त्यही हो बिचरा, होइन भने उसलाई नै ढुङ्गा हानिहाल्छ नि त, फेरि उसले पनि के गरोस्
केही दिनदेखि सुकेको माइतीघर फेरि अब अहिले कहिले कोही जन्जिर बाँधेर उभिएका छन्, कोही प्लास्टिक ओढेर लौन भनिरहेछन्, कोही चाहिँ नि कुलमान जिन्दाबाद भनिरहेछन्। त्यो एउटा थलोको पनि आफ्नै विशेषता छ नि डाक्टर साहब त्यहाँ चाहिँ, कि त्यो आवाज त्यहाँबाट बोलेको आवाज सुन्छ डाक्टर साहब राज्यको तह र तब्काले?
होइन। त्यो होइन, एउटा एउटा विरोध गर्ने स्थान हुन्छ कि यो बाहिरकै प्रभाव हो। यो एउटा एउटा विरोध गर्ने स्थान निर्दिष्ट पनि हुन्छ, बाहिर चाहिँ अलिकति शिष्टतापूर्वक त्यस्ता केन्द्रहरू तोकेको हुन्छ, त्यो नै अनुकरण यिनीहरूले गरेको होला भन्न ठान्छु म, होइन।
संसदमा बोलेका आवाज हाम्रो आवाज त सुन्दैन सरकारले, अँ गर्छन् ती सांसदहरू। अब संसदीय समितिमा कत्रो बाजाबाजै परिरहेको हुन्छ, अनि त्यहाँ माइतीघर मण्डलामा सर्वसाधारणले 6 महिना 8 महिना भयो भने त कति अवस्थामा त अनसन दिनकै आउने बस्ने, त्यो आवाज सुनिराखेको हुँदैन डाक्टर साहब। त्यसले नछोर सुन्दैन कि अब भने जस्तो हुन्छ डाक्टर साहब। त्यो
होइन, त्यो त आफ्नो भूमिका हो होइन। अब कतिपयले त के पनि भन्ने गरेको छ, संसदकै तपाईँले कुरा गर्दाखेरि पनि त्यो गफाडीहरूको गफाष्ट हाँक्ने ठाउँ पनि त भनिरहेछ। कसैको नजरमा त्यो गफाडीहरूको गजडी गफ गर्ने ठाउँ हो, कसैको नजरमा, कसैको ठाउँमा त्यो जनताको सर्वोच्च संस्था हो। अब त्यो सर्वोच्च संस्थामा कस्ता पात्र र प्रतिनिधिहरू पुग्छन् त्यो बारेमा तपाईँले अघि पनि उल्लेख गरिहाल्नुभयो। अब त्यसको अतिरिक्त कोही चाहिँ सङ्घर्षको मैदानमा चाहिँ कफन बाँधेर हिँडेका हुन्छन्, कोही जेलको चाहिँ चारदिवारीमा चाहिँ कोचिएका हुन्छन् होइन, कोही चाहिँ भूमिगत गइराखेका हुन्छन्। यो त आफ्नो भूमिकाको कुरा हो नि त। कोही पसिना बगाइराखेका हुन्छन्, कोही रगत बगाइराखेका हुन्छन्, कोही ढाँटिराखेका हुन्छन्, कोही ठगिराखेका हुन्छन्, कोही ठगिराखेका हुन्छन्। त्यसैको समष्टि समाज हो। अब यो चिजलाई मोनिटरिङ गर्नको लागि राज्यको परिक्रमा गरिएको थियो हिजो। अब दुर्भाग्य राज्यमै ठगहरूको चाहिँ बोलबाला, ज्यानमाराहरूको बोलबाला यस्तो हुन थाल्यो। त्यसपछि त आशा गर्ने ठाउँ केही पनि भएन। अनि मान्छेले त्यो कसैले आक्रोश पोकेका हुन्, कसैले कुण्ठा पोकेका हुन्, कसैले आफ्नो वाञ्छित भूमिका पनि खेलेका। सबका सब त चोर हुँदैनन् नि। हिन्दी सिनेमाले भने जस्तो सबका सब चोर हे भन्ने कुरा त सही होइन। किन जसले त्यो भनिरहेको छ सबका सब चोर हे साला, त्यो आफै त चोर होइन भन्ने त गौरव होला नि त उसलाई, कमसेकम त्यो एउटा त चोर होइन नि त। त्यसकारण सबका सब, अब राम लिङ्कनले भने जस्तो केही मान्छेलाई सधैँ मूर्ख बनाउन सकिन्छ होइन, केही मान्छेलाई चाहिँ सधैँ, तर सबै मान्छेलाई चाहिँ सधैँ मूर्ख बनाउन सकिँदैन। अब राजनीतिक दलका नेताहरूले यहाँसम्म चाहिँ हामीलाई मूर्ख बनाए। पछिल्लो पटक त्यही नुस्खालाई प्रयोग गरेर रवि लामिछानेहरू त्यहाँ पुगे। तर रवि लामिछानेले पनि एक समय मात्रै मूर्ख बनाउन सक्ने सम्भावना थियो, केही मान्छेलाई मात्रै मूर्ख बनाउन सक्ने सम्भावना थियो, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सक्ने सम्भावना थिएन। बोल्ती बन्द भइगयो। तर नेपाली जनता फेरि एकपल्ट छक्किए नि त, यो चाहिँ समस्याको कुरा भयो क्या। अहिले हाम्रो एउटा चाहिँ हास्य कलाकारको सिरियल देखिरहेको थिएँ इन्डियाको, फिर एक बार लुट लिए अङ्ग्रेजों ने हमको लुट लिया भनेर भन्दै थियो क्या। त फेरि एकचोटि लुटिए नेपाली जनताहरू, कतिचोटि लुटिने हामी। तर हाम्रो अब संयोग भनौँ के भनौँ, हामी त यो भन्न सुन्नलाई जिउँदैछौँ, शहीदहरू त बिचरा बाँचेर त हेरेर मर्न कति गाह्रो छ। कविता लेख्थे नि हामीले भूपी शेरचनले। भूपी शेरचनको कुन हालत भयो अहिले प्रज्ञा प्रतिष्ठानलाई देखेर भूपी शेरचन पनि हाँस्थे होला, कस्ता मान्छे प्राज्ञ हुँदा रात
मार्क्सवाद लेनिनवादको विषयमा सार्वजनिक गोष्ठी गरेर बसिरहेको हुन्छ।
होइन। त्यो त आफ्नो पार्टीको प्रभुत्व भइसकेपछि मार्क्सवाद लेनिनवादकै गर्ने हो। कोटी होममा चाहिँ गरुड पुराण सुनाउने हो, त्यो त आफआफ्नोपना त हुन्छ नै बाबु होइन। तर मेरो भनाइ त्यहाँ जाने विधि होइन, प्राज्ञ हुने विधि, पात्र र पात्रता चाहिँ जस्तो मार्क्सवादकै चाहिँ व्याख्या गर्दा निनु चापागाईलाई जति सुहाउँदो हो बाबा बस्नेलाई त त्यति नसुहाउँदो हो नि त। त्यस कारणले मार्क्सवादको व्याख्या जस्तो त्यहाँ कोटी होम चाहिँ मा कथा वाचन गर्दा होइन, लन्डनबाट हरिद्वारबाट त्यो के अरे त्यो ठुलो गोपी नाच्ने ठाउँ भारतको त्यो हाम्रो कृष्ण
ए द्वारिका,
होइन द्वारिका न अझ द्वारिकाको इर्दगिर्द अर्को छ नि जहाँ चाहिँ गोपिनीसँग नाच्थे नि हाम्रा कृष्ण, कस्तो बिर्स, मथुराको नजिकै छ क्या अर्को, मथुरा जस्तै छ अर्को, एकचोटि प्रयास गर्नु त, वृन्दावन।
मथुरा, वृन्दावन।
कृष्णजी त वनमा नै नाच्छन्, अब कोही वृन्दावनबाट आउँछन्, कोही लन्डनबाट आउँछन्, आफ्नो कुरा भन्छन् होइन। तर
त्यही पनि यहाँ विवाद भयो, यहाँ वाचिका नेपालमा छैन, वाचकहरू नेपालमा छैनन्, विदेशबाट ल्याउने, पैसा दिने पठाउने भन्न थालिसके।
त्यसो त हाम्रा पनि जान्छन्, त्यो अपरिपक्व हाम्रा पनि जान्छन् र अरू पनि आइराखेका छन्, कहिले उदित नारायण आइरहेछन्, कहिले कुमार सानु आइरहेछन्, कहिले अर्को आइरहेछ। त्यो चाहिँ हामीले भन्नु हुँदैन, अपरिपक्वता हो होइन। तर त्यो पारदर्शी हुनु पर्यो। त्यसरी आउने वक्ताहरूको क्रेडिबिलिटी, उनीहरूको चाहिँ प्रतिष्ठामा आँच आउने गरी भनिदिनु त्यो अपरिपक्वता हो मैले देख्दा। र उनीहरूले त्यहाँ आएर आफ्नो हैसियत अनुसारको गरेका छन् भन्छु म। हामीले आवाज उठाउनु पर्ने भनेको चाहिँ ती आयोजकहरू को हुन् र ती आयोजकहरूले यो किन गरेको। आहुतिले भने जस्तो 21औँ शताब्दीमा कथा वाचन गरेर नेपाली युवाहरूले समृद्धि हासिल गर्छन् भन्नु मूर्खतापूर्ण हुन्छ। किनभने 21औँ शताब्दीमा त प्रविधि हो, कम्प्युटर हो, रोजगारी हो नि 21औँ शताब्दीमा। यसमा चाहिँ बहस गरियो भने त्यसको थोरै अर्थ हुन्छ। तर किन कथावाचिकाहरू भारतबाट आए भन्नु चाहिँ त्यो चाहिँ मैले देख्दा पूर्वाग्रहपूर्ण हुन्छ। एउटा गायकले आएर नाच्नु हुने अनि एउटा कथावाचिकाले, मैले भने नि अब हाम्रो चाहिँ मनिषा कोइरालाले त्यहाँ गएर के पो नयाँ कुरा गरेको छ र मनिषा कोइरालाले, बस उनले आफ्नो कलाकारिता देखाएको छ, पैसा त आएको होला नि त। त्यसरी आउँदा चाहिँ हाम्री मनिषा हुने, अनि कथावाचिका चाहिँ किन आइन् भन्नु त्यो त पूर्वाग्रह भएन, त्यतातिर चाहिँ म गइनँ। तर सबै कुराहरू पारदर्शी हुनु पर्यो, सबै कुराहरू भरसक विज्ञान सम्मत हुनु पर्यो। किनभने अहिलेको वास्तविकता भनेको त विज्ञान र प्रविधि हो, अनुसन्धान र अन्वेषण हो। त्यो नगर्ने बित्तिकै त समाज त पछि परिहाल्छ। अनि हाम्रो चाहिँ कहाँ चाहिँ विरोधाभास र पाखण्डपूर्ण भयो भने आफूहरू चाहिँ संस्कृत पढ्नुपर्छ, कथा वाचन गर्नुपर्छ, त्यहाँ गएर चाहिँ भक्तजन भएर ताली बजाउनुपर्छ भन्ने, अनि आफ्ना छोराछोरीलाई चाहिँ ल्याङ्ग्वेजमा राखेर कम्प्युटर सिकाउने, अमेरिका पठाउने, यो त विरोधाभासपूर्ण भयो नि त। उसलाई थाहा छ यहाँबाट केही पनि हुँदैन, तर दुनियाँका छोराछोरीलाई चाहिँ अघि भन्यौँ नि हामीले उहाँ गएर चाहिँ जनयुद्ध लड्न पठाउने र शहीद बनाउने, आफ्ना छोराछोरीलाई चाहिँ लन्डनमा राखेर अङ्ग्रेजी शिक्षा पढाउने, त्यो मिल्यो त त्यो
पढाउने, अरूलाई बुर्जुवा शिक्षा भनेर लहेट्ने नदिने।
लखेट्ने। अनि मिल्यो त। अब यहाँ पहिला हाम्रा नै को को जाति अहिलेका यिनी कमरेडनीहरू नै ब्युटी कन्टेस्ट के हो कसो हो भनेर चाहिँ कपाल काट्छौँ भनेर चाहिँ जुन पछि सबैभन्दा बढी ती कमरेडनीहरूको सबैभन्दा बढी समय ब्युटी पार्लरमै बित्दो रहेछ भन्ने कुरा एक्सपोज विरोधाभासपूर्ण भएन। त्यो चाहिँ गर्न पाइँदैन। कथावाचिका आए भन्दैमा बवन्डर गर्नु चाहिँ मैले देख्दा हाम्रो चाहिँ अपरिपक्वता हो, त्यो अनुचित हो मैले देख्दा।
डाक्टर साहब अन्तिममा छौँ, फेरि पनि यो कुलमानको प्रसङ्ग त रोकिएन, डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा संसदमा पनि प्रश्नहरू भटाभट उठ्न थाले। अब यो यत्तिकै पनि नसेलाउने जस्तो देखियो, उताबाट सरकार पनि डेग नचल्ने जस्तो देखियो, यसको निरूपण कसरी हुन्छ डाक्टर साहब?
होइन, निरूपण त विधिको शासन नियमअनुसार जे हुनुपर्ने हो त्यो भयो भने निरूपण भयो, भएन भने त उग्रता र उत्तेजनाहरू आउँछन् र कतिले बङ्गलादेश बङ्गलादेश भन्छन् नि, कारण चाहिँ यही हो। त्यसकारण मैले के भनेको भने विधिको शासनमा प्रधानमन्त्रीले हाउसबाट साहुले कर तिर्नुपर्छ पर्दैन भन्दै हिँड्ने होइन क्या। यो त विधि बमोजिम के हुन्छ म हेरौँला भन्ने हो, बिजुली मन्त्रीलाई अराउने, यति हो नि त। अब यो केपी ओलीको उद्दण्डताले गर्दाखेरि यो कुरा भइराखेको छ। म आशा र आह्वान गर्छु तपाईँले यो उद्दण्डता छोडिदिनुहोस्। सबै काम तपाईँले गर्ने होइन, सबै सिङ्गो नेपाल तपाईँले थाम्ने बोक्ने होइन। कुन दिन झोक चल्छ र कहाँ पुर्याइदिन्छन् र अर्कोलाई प्रधानमन्त्री बनाउँछु भनिसके कमरेडले। यस्तो देशमा एउटा सचिव आउँदाखेरि थरर हुने देशमा के ठुल्ठुलो कुरा गर्ने यिनीहरूले, त्यसको केही अर्थ छैन। तर मैले राति के सुनेको भने सरकारले हात उठाइसक्यो कुलमानलाई पूर्ण अवधि त्यहाँ भात खान दिने र साहुहरूलाई बीच बचाउ, किन कुलमानले पनि हिजोदेखि गरेकै यही हो नि त।
यो त 72 सालदेखिको बकौता भन्ने छ नि, किन 72 सालदेखिको बकौता आजसम्म राखेको त? गल्ती उनीहरूको पनि छ, तर विधिको शासनमा यो जोर जबरजस्ती गऱ्यो भने परिणाम राम्रो आउँदैन। विधिको शासन कानुनले आफ्नो बाटो आफै लिन्छ भन्छ नि। कानुन बमोजिम जे हुनुपर्ने हो त्यो हुन्छ, हुन दिइन्छ। जस्तो हिल्टन होटलको कुरा आयो नि, हतनपत्त गरेर प्रधानमन्त्रीले हिल्टन होटल चाहिँ उद्घाटन गरे। अहिले के सुनिँदैछ भनेदेखि त्यसको नक्सै पास छैन। सर्वसाधारणले नक्सा पास नगरिकन तलो थप्यो भनेदेखि नगरपालिकाको चाहिँ खबरदार आएर तुरुन्तै कठालामा समात्छ, मैले नै भनिसकेँ। अब उहाँ तपाईँको हेर्नु एउटा मन्त्री लठुवाले त्यहाँ मैले 5000 घुस खुवाएँ भन्यो, संसदीय समितिको अघि तपाईँले कुरा गर्नुभयो, निष्कर्ष के निकाल्यो अरे भनेदेखि त्यो त चिया खर्च पो दिएको हो त, कहाँ घुस सक्यो कुरा अब।
घुसको लेनदेन भएको छैन भन्ने निष्कर्ष निकाल्यो।
अनि अब तपाईँ अघि संसदीय समिति के के भन्नुभयो, यो त्यसैले यो गफास्टकहरूको चाहिँ गजडी गफ गर्ने ठाउँ हो भनेर ठुल्ठुला विद्वानहरूले भन्नुपर्ने कारण यो हो नि त। मन्त्री जस्तो व्यक्तिले मैले घुस खुवाएँ भनिसकेपछि अनि यो चिया खर्च भनेर निप्ट्याएको कुरा उसले ठुलो ठुलो सुन्नु हुन्छ उचित यस्तो हो? तर अब के गर्ने, तँलाई यस्तो दिउँला केटा, तँलाई पछि मन्त्री बनाइदिउँला भन्ने होला, चुप लागिहाल्यो। अब त्यो ट्रेड युनियनको नेतो थियो होला, अरूले त खानै सक्दैन नि घुस, तपाईँ हामी घुस खाँदै हिँड्न सक्छौँ? त्यो नेतो थियो होला ट्रेड युनियनको, त्यो त कहाँ कमरेड, यो त खाजा खर्च दिनुभएको थियो उहाँ नेताजीले, कहाँ घुस हो र भन्यो होला, सिद्धिको न त तेरो सरकार हालिदिउँ तँलाई सर गरिदिउँ भनिदिइहाल्छन्। पिउनले चलाइदिए त हो नि यो।
अनि लास्टमा यो निष्कर्ष, त्यसो भए यो सहकारी सम्बन्धीको निष्कर्ष पनि यस्तै लास्टमा होइन भन्नेमै पुग्छ होला नि डाक्टर साहब।
छैन। त्यो चाहिँ सहकारीमा मलाई हिजो पनि मैले भने, मेरो बागबजारको कफी खुवाउने श्याम साथीले चाहिँ भनेको थियो, अन्तिम लडाइँ भनेको चाहिँ सहकारीमा हुन्छ, किन त्यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्ने हुँदैन अरे, सबै पीडित हुन्छन् अरे त्यहाँ काङ्ग्रेस कम्युनिस्ट। अब भनिसके त ऊ कुन चाहिँ एउटा मन्त्री नि यही रासोपाकै मन्त्रीले मेरो 21 लाख डुबिरहेछ भनिरहेको थियो त्यसले त। सबै मान्छे चाहिँ सहकारीबाट चाहिँ आक्रान्त छन्, ठग्ने लुट्ने धुताहरूबाट आक्रान्त छन्। यी जम्मै एक ठाउँमा भयो भने चाहिँ यिनीहरूको 12 बज्छ र त्यो दिन यो विधि हो भने आउन सक्छ भन्ने चाहिँ श्यामबाबुको भनाइ छ बागबजारको। अब हेरौँ के हुन्छ, कहिलेकाहीँ जनताले भनेको कुरा चाहिँ एकदम मिल्छ है, सहकारीले नै यिनीलाई खान्छ भन्ने छ। अब त्यो बङ्गलादेशको रूपमा खाना आउँछ कि श्रीलङ्काको रूपमा खाना आउँछ त्यो म भन्न सक्दिनँ, लेकिन त्यो आउँछ।
त्यसो ढिलो चाँडो समस्यामा जो जो संलग्न छन् समस्यामा पर्छन्।
अब उनी ती त सामान्य कुरा भए, अपराध गर्नेले त दण्डभागी हुनु नै पर्छ, समय लाग्ला तर हुनु नै पर्छ होइन। ईश्वर के घरमे देर होगा अन्धेर नै होगा भन्छ नि। तर चाहिँ पहिलो विश्वयुद्धमा जर्मनलाई जसरी न्याके मित्र राष्ट्रहरूले, फ्रान्सको बरन्डामा एउटा बुढो मान्छे बस्थ्यो अरे र त्यो एक दिन आउँछ र त्यो खतरनाक रूपमा आउँछ भनेर औँला ठडाउँथ्यो अरे के। 20 वर्षपछि हिटलर आएर सबभन्दा पहिला त्यही फ्रान्सलाई बजाइदियो। त्यस कारणले गलत गर्यो भने त्यसको प्रतिशोध चाहिँ हुन्छ नै हुन्छ। सम्भव हुन्छ भने गलत नगरौँ, गलत गर्ने हो भने परिणाम भोग्न पनि तत्पर हौँ। मैले भन्ने कुरा चाहिँ त्यही हो।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।